अब एमालेमा नेतृत्व परिवर्तन हुन्छ 11औं महाधिवेशनमा केपी शर्मा ओलीको विकल्प ईश्वर पोखरेल हो, ठ्याक्कै भन्नुहोस्।
अहिलेको महाधिवेशनमा त्यो त बिल्कुलै होइन,
केपी शर्मा ओलीनै अध्यक्ष बन्नुपर्छ?
एकदमै उहाँ नै बन्नुपर्छ होइन, उहाँ बन्नुहुन्छ।
कसरी भन्नुहुन्छ? आधार दिनुहोस् 1 2 3। किन बनाउनु केपी शर्मा ओलीलाई?
कार्यकर्ताको देशभरि कार्यकर्ताको भावना नै त्यही छ होइन। किन बन्नुपर्छ भने तपाईँलाई म एक दुईवटा
बुदागत रूपमा भन्नुहोस् है, किनभने जेनजी आन्दोलनको स्पिड अनुसार जाने हो भने एमालेमा नेतृत्व परिवर्तन हुनुपर्छ।
एक्ज्याक्टली म तपाईँले भनेको थिएँ, म 63 64 सालदेखि तपाईँलाई म सिलसिलेवार 1 2 3 भनिदिन्छु होइन। 64 सालपछि के भन्छ, 64 सालमा पार्टी नेकपा एमाले चुनाव हार्यो होइन, काङ्ग्रेस पनि हार्यो, माओवादी भएको थियो। त्यसपछि चाहिँ के भने जातीय संहितादेखि लिएर त्यो विरुद्धमा केपी ओलीले 64 सालदेखि लड्दै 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 त्यो बेला पनि माओवादीलाई के भन्नुभएको थियो उहाँले भन्दाखेरि यो चाहिँ के भने एक बनमाराको बिचमा चाहिँ उम्रेको चाहिँ के हो भनेर भन्नुभयो होइन। त्यो ढङ्गले आखिरी माओवादी त्योसँग लड्ने मान्छे को थियो त भन्दाखेरि त्यो बेला माधव नेपालले पनि झलनाथ खनालले पनि माओवादीसँग प्रचण्डसँग चाहिँ आत्मसमर्पण गरिसकेको बेलामा केपी ओली इभन दो 64 सालमा चुनाव हार्नु भएको थियो, उहाँले चाहिँ यो पार्टीलाई चाहिँ के मोरल, एमालेको मोरल उठाउने काम उनले 64 सालबाट गर्दै लिएर जानुभयो। पहिलो संविधान सभामा केपीले पहिले भन्नुभएको थियो यो संविधान सभाले संविधान बनाउनै सक्दैन भनेर केपीले पहिले घोषणा गर्नुपर्थ्यो, बनाएन। दोस्रो संविधान सभा बनिसकेपछि त्यो चाहिँ अझै अलिकति बढी अनुकूल हो भनेर बनिसकेपछि अनि त्यसपछि तपाईँको के भने संविधान बनाउन नदिने खालका खेलहरू कस्तो कस्तो भयो भने केपी ओलीले त्यसलाई पनि चिरेर लिएर आउनु, नभए सुशील कोइरालाले पनि आत्मसमर्पण गरिसक्नु भएको थियो, प्रचण्डले पनि आत्मसमर्पण गरिसकेको बेलामा।